मलाई यो मदन भण्डारी मेमोरियल कलेजको 23औं स्थापना दिवसको सन्दर्भमा यसरी निमन्त्रणा गरेर यहाँ केही शुभकामनाको दुई शब्द राख्ने मौका दिनुभएकोमा म आयोजकहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आज यस रूपबाट यो समारोहमा उपस्थित हुनु आफैमा एउटा खुसी र गौरवको कुरा मैले महसुस गरेको कुराहरू राख्न चाहन्छु। यो मदन भण्डारी मेमोरियल कलेज मेरो बुझाइमा एउटा सामान्य कलेज मात्रै होइन, यो नेपालको भविष्य निर्माण गर्ने सन्दर्भमा राजनीतिक क्षेत्रबाट महत्त्वपूर्ण योगदान गर्नुहुने, मार्क्सवादको वर्तमान अवस्थामा प्रयोग नेपालको सन्दर्भमा प्रयोग गर्ने सन्दर्भमा एउटा नयाँ विचारक, राजनीतिज्ञ, समाजसेवी मदन कुमार भण्डारीका विचारलाई शिक्षाको माध्यमबाट खास गरिकन विद्यार्थीहरूलाई प्रभावित गरेर समाज परिवर्तन गर्ने, राष्ट्र निर्माण गर्ने र एउटा समुन्नत राष्ट्र निर्माण गर्ने सन्दर्भमा उहाँका विचारको प्रतिनिधित्व गर्दै उहाँको भावनालाई रूपान्तरित गर्ने महत्त्वपूर्ण क्षेत्रको रूपबाट यो शिक्षा क्षेत्रलाई अगाडि लाने सन्दर्भमा स्थापना भएको कलेज हो। यो कलेजले 23 वर्ष पुरा गरेर यहाँ आइपुग्दाखेरि थुप्रै उकाली ओह्रालीहरू, थुप्रै अनुकूलता र प्रतिकूलताहरूसँग जुधेको कुराको बारेमा मलाई पनि एक हदसम्म जानकारी छ। यहाँहरूले जसरी यसलाई प्रगति गर्ने सन्दर्भमा विभिन्न क्षेत्रबाट योगदान गरेर आज यहाँ ल्याउनु भएको छ, यो हामी सबैको लागि एउटा गौरवको कुरा हो भने यसले अब गर्नुपर्ने दिनहरूमा गर्ने धेरै कामहरूको बारेमा जुन चुनौती छ, त्यो चुनौती सामना गर्न पनि आजभन्दा 73 वर्ष अगाडि नेपालको सुदूर पूर्वको उत्तरी जिल्ला ताप्लेजुङमा जन्मिनुभएका मदन कुमार भण्डारीको आज जन्मदिन। यो जन्मदिनले वास्तवमा उहाँका सोचहरू, उहाँका विचारहरू, उहाँका चिन्तनहरूलाई नेपाली समाजमा कार्यान्वयन गरेर समाजलाई अग्रगति दिने, परिवर्तन गर्ने र सुखी र समृद्धि ल्याउने कुराहरूमा योगदान गर्ने एउटा प्रेरणाको दिनको रूपबाट पनि आज हामीले लिनुपर्छ र त्यस दिशामा आजको दिनले हामी सबैलाई सहयोग गर्नेछ। त्यस रूपबाट पनि आज हामी यो स्थापना दिवस मनाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा हामीले मदन कुमार भण्डारीलाई आजभन्दा करिब 30 वर्ष अगाडि रहस्यमय ढङ्गबाट मृत्युवरण गरेर गुमाउनु परेको 30 वर्ष बितिसक्यो। उहाँ नभए पनि उहाँले स्थापना गर्नुभएका विचार, उहाँले विकास गर्नुभएका संस्था, उहाँले राजनीतिमा खेल्नुभएको भूमिकाले आज पनि मार्गदर्शन गरिरहेको छ। त्यही मार्गदर्शनभित्र शिक्षा खालि शिक्षाको लागि होइन, शिक्षा समाजको लागि हो। शिक्षा जीवन उपयोगी हुनुपर्छ, शिक्षाले समाजलाई परिवर्तन गर्न सक्नुपर्छ र शिक्षा संसारमा आइरहेको विकास सँगसँगै त्यो शिक्षाले त्यो विकासलाई नेतृत्व गर्न सक्नुपर्छ र त्यो प्रयोग हामीले हाम्रै ठाउँमा गर्नुपर्छ भन्ने सोच र सिद्धान्त बोकेर आइरहनु भएको मदन कुमार भण्डारीका विचारलाई कति सकिन्छ यस क्षेत्रबाट पनि शिक्षाको माध्यमबाट लागू गर्न स्थापना भएको यो कलेजमा विद्यार्थीहरूले गरिरहेका प्रगतिहरू धेरै उल्लेखनीय छन्। हामीले हाम्रै सन्दर्भमा यसलाई बुझ्नुपर्छ। जति बेला प्राविधिक शिक्षाहरूको अभाव थियो, प्राविधिक शिक्षाको महत्त्वलाई बुझिरहेको थिएन, त्यति बेला मदन भण्डारी स्मृति कलेज अथवा मेमोरियल यो कलेजको स्थापना गरेर पत्रकारिता क्षेत्रमा मात्रै सैद्धान्तिक रूपबाट अध्ययन गर्ने कुरा सँगसँगै त्यति बेला खोलिएको एफएम र त्यो एफएमलाई प्रयोग गर्दै अहिले रेडियो ग्रुपमा शार्दुल सञ्चालन गरिरहेका कुरा र यस क्षेत्रमा शिक्षा आर्जन गरेका विद्यार्थीहरूले विभिन्न क्षेत्रमा गर्नुभएका योगदानहरू, उहाँको क्षमता, उहाँहरूको मेहनत पनि उल्लेखनीय छ। आज शिक्षा व्यवहारिक छैन, सबैको लागि सर्वसुलभ छैन। त्यस्तो बेलामा पनि प्रतिकूलताहरूभित्र सबैका सहयोग, अनुदान, भिख आदि मागेर स्थापना गरिएको कलेजमा दूरदराजका प्रतिभाशाली विद्यार्थीहरूले सबैले पढ्ने मौका नपाए पनि विभिन्न माध्यमहरूबाट यहाँ स्कलरसिपमा, सहयोगमा या केही सस्तोमा पढेर पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा पनि आजको विद्यार्थीहरूले र आज यो विद्यालय सञ्चालन गर्ने जिम्मा बोकिरहनुभएका फाउन्डेसनका अध्यक्ष लगायत सम्पूर्ण यसका सहयोगीहरूले पनि स्मरण गर्ने र यसलाई अरू कसरी प्रभावकारी बनाउनुपर्छ भनेर योगदान दिने बेला आएको छ।
यो मदन भण्डारी मेमोरियल कलेजको सँगसँगै मदन भण्डारीका विचारहरूलाई प्राविधिक रूपबाट दक्ष जनशक्ति निर्माण गर्ने, त्यो दक्ष जनशक्ति नेपालकै सन्दर्भमा कसरी विकास गर्न सकिन्छ र त्यसले प्रयोगात्मक ढङ्गबाट प्रयोग गरेर समाजलाई योगदान कसरी दिन सक्छ भन्ने बारेमा धेरै सोच, छलफल, अध्ययन र अनुसन्धानहरू अगाडि बढेका छन्। त्यही बढ्ने सन्दर्भमा मदन भण्डारी प्राविधिक विश्वविद्यालय व्यावहारिक ढङ्गबाट तल तलसम्म सञ्चालन गर्ने गरी खोल्नको लागि धेरै मेहनतहरू भए, तर यहाँका विभिन्न प्रतिकूलता र चुनौतीहरूको सामना गर्ने सन्दर्भमा अहिले पनि त्यसले व्यवहारमा परिणत गर्न अझै केही कठिनाइहरू आइरहेका छन्। त्यति मात्रै होइन, मदन भण्डारी विश्वविद्यालय अन्तर्गतकै अथवा MUST Madan Bhandari University of Technology and Science यसलाई स्थापना गर्ने सन्दर्भमा अहिले यसको पिएचडीका क्लासहरू सुरु भएको र विभिन्न ठाउँमा यसले अब आफूलाई स्थापित गर्दै अगाडि लाने जमर्को गरेर पनि एक स्टेप अगाडि बढिसकेको कुराहरू सुन्दा मलाई खुसी लागेको छ। र यी सबै कुराको बावजुद पनि अहिले पनि हामीले शिक्षालाई सर्वसुलभ बनाउन सकेका छैनौँ। शिक्षा व्यवहारिक हुन सकिरहेको छैन। शिक्षाले समाजलाई परिवर्तन गर्ने दर्शन सिक्ने ठाउँको रूपबाट विकास गरेको छैन। त्यो दर्शन मान्छेको जीवनमा, नेपाली समाजको जीवनमा, यहाँका विभिन्न जात जातिहरूको, विभिन्न संस्कार संस्कृतिहरूको, धनी र गरिबहरू बिचको, सुविधा सम्पन्न सहर र धेरै दुर्गम ठाउँको र नेपालको विशेषतामा आधारित यहाँका प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्ने सन्दर्भमा यहाँको पर्यटनहरूका विभिन्न क्षेत्रहरूको उद्घाटन गर्ने सन्दर्भमा कसरी यसलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा त्यस दिशामा यसले धेरै जमर्कोहरू गरिरहेको छ। तदनुकूलको पाठ्यक्रमहरू निर्धारण गर्ने, तदनुकूलका दक्ष शिक्षकहरू उत्पादन गर्ने वा शिक्षकहरू राखेर प्रशिक्षण अथवा सिकाइहरू गर्ने यी कामहरूमा कोसिसहरू गरिरहेको छ। तथापि यसले जुन रूपबाट विकास गर्नुपर्ने हो प्रतिकूलताको कारणले गर्दा त्यस रूपबाट विकास गर्न सकिरहेको छैन। यो प्रतिकूलतालाई चिर्नको लागि भइरहेका प्रयत्नहरू धेरै प्रशंसनीय छन्। अझै पनि विभिन्न क्षेत्रमा आइरहेका यस्ता अप्ठ्याराहरूलाई चिर्दै यो शिक्षालाई सर्वसुलभ बनाउने, शिक्षा अझै जीवन उपयोगी बनाउने र अझै शिक्षा भनेको जीवनलाई उत्कृष्ट बनाउनको लागि प्रयोग गर्न सकिन्छ। त्यो भनेको आफैमा एउटा वैज्ञानिक पद्धति हो। त्यो पद्धति भनेकै मदन भण्डारीले अपनाएको द्वन्द्वात्मक भौतिकवादी पद्धति हो। त्यो पद्धतिलाई व्यवहारमा रूपान्तरण गर्दै समाजलाई अगाडि लानुपर्छ भन्ने कुरामा यसले अरू योगदानहरू गर्ने कुरामा म धेरै विश्वस्त छु। फेरि पनि विद्यार्थीहरूले विभिन्न क्षेत्रमा गरेका योगदानहरूलाई आज सम्मान गर्ने सन्दर्भमा यहाँका शिक्षकहरू सम्मानित हुनुभएको छ, गोल्ड मेडल प्राप्त गर्नुभएको छ, विद्यार्थीहरूले त्यो स्थान प्राप्त गर्नुभएको छ र त्यस्तै यहाँका कर्मचारीहरूले गर्नुभएको सेवा र क्षमता र योगदानको कदर गर्दै आज यो 23औं स्थापना दिवसको सन्दर्भमा उहाँहरू सम्मानित हुनुभएको छ। मलाई लाग्छ उहाँहरू हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँहरू सबै एउटा विचारको हिसाबबाट समाजलाई परिवर्तन गर्ने वैज्ञानिक शिक्षा के हुन सक्छ, त्यो वैज्ञानिक शिक्षा दिलाउने आधार कसरी बनाउन सकिन्छ, त्यो वैज्ञानिक शिक्षाले नेपाली समाजलाई परिवर्तन गर्न के के क्षेत्रमा कसरी कसरी भूमिका खेल्न सक्छन्, आफ्नो क्षेत्रबाट यहाँहरूले योगदान गर्नुहुनेछ। अहिले भइरहेको शिक्षा नीतिलाई त्यो नीतिमा लानको लागि कुन कुन क्षेत्रबाट कस्ता परिवर्तनहरू गर्नुपर्छ, त्यो परिवर्तन गर्नको लागि कसको भूमिका के हुन सक्छ, त्यो भूमिकालाई कार्यान्वयन गर्नको लागि हामी सबैको रेखदेख, सबैको खबरदारी र सबैको सहयोगबाट त्यसलाई कसरी प्राप्त गर्न सकिन्छ, यी दिशामा यहाँहरूका भूमिका रहनेछन्। र आजको दिनले त्यसमा पनि जननेता समाजवादको नेपालमा ठिक ढङ्गबाट प्रयोग गर्ने सन्दर्भमा बहुदलीय प्रतिस्पर्धाको आधारबाट शासन पद्धति अपनाउनुपर्छ भन्ने मान्यतालाई मार्क्सवादसँग छ भनेर प्रमाणित गर्ने नेता, नयाँ विचारक, उहाँको स्मृति दिवस अर्थात् उहाँको जन्म जयन्ती, 73औं जन्म जयन्ती र आजभन्दा 23 वर्ष अगाडि स्थापना भएको यो कलेजले त्यही दिशामा अगाडि बढ्नको लागि प्रेरणा दिन सकोस्। त्यसलाई आवश्यक पर्ने सबै कुराहरूको सँगसँगै संसदले निर्माण गर्नुपर्ने शिक्षा सम्बन्धीका नीतिहरू, त्यसमा पनि उच्च शिक्षासँग सम्बन्धित मदन भण्डारीको नाममा खोलिएका यी प्राविधिक विश्वविद्यालयहरू वा विद्यालयहरू, यिनीहरूलाई कसरी व्यवहारिक बनाउन सकिन्छ भनेर यसलाई कानुनसम्म ढङ्गबाट लान कानुन बनाउनु पर्ने कुरामा आएका कुराहरू, यी सबै कुराहरूमा हामी सबैको साथ सहयोगले छिटै सम्पन्न गर्न सकौँ, त्यो दिशामा यहाँहरूको सहयोग हुन सकोस्, त्यही हार्दिक शुभकामना सहित फेरि पनि यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण सहयोगी क्षेत्रका मित्रहरूलाई बधाई दिँदै तपाईँहरूबाट म प्रेरित भएको कुरा राख्न चाहन्छु र आज सम्मानित हुनुभएका गोल्ड मेडालिस्टहरूलाई हार्दिक बधाई र शुभकामना ज्ञापन गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।